बाल यौन दुरुपयोगको कसुरमा सफाई पाएका रामबहादुर बमजन एक महिना अघि नै कारागार मुक्त भएको पाएको छ। 6 चैत्रमा उच्च अदालत जनकपुरले बमजनलाई सफाई दिएपछि उनी 7 चैत्रको बिहान कारागार मुक्त भएको पाएको हो। उच्च अदालत जनकपुरले सफाई दिएको बेला उनी सिन्धुपाल्चोक कारागारमा थिए। करिब 8 महिना अघि नै महोत्तरीको जलेश्वर कारागारबाट बमजनलाई सिन्धुपाल्चोकको कारागार पठाएको जलेश्वर कारागारका सूचना अधिकारी रबिन ठाकुर बताउँछन्। सिन्धुपाल्चोक कारागारमै रहेका बेला 6 चैत्रमा उच्च अदालत जनकपुरका न्यायाधीश द्वय नरेश्वर भण्डारी र खेमराज भट्टको इजलासले सफाई दिएको थियो। त्यसको भोलिपल्ट नै बमजनकी श्रीमती अदालतको फैसलाको आदेश बोकेर कारागार आएपछि 7 चैत्रको बिहान उनलाई छाडिएको सिन्धुपाल्चोक कारागारका निमित्त प्रशासक निरज राम दमाईले जानकारी दिए। रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिगबहादुर बमजनले पनि सफाई पाएका थिए। यसअघि जिल्ला अदालत सर्लाहीले 17 असार 2081मा बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो। यस विरुद्ध उनी उच्च अदालत पुगेका थिए। बमजन विरुद्ध सिन्धुपाल्चोकमा पनि मुद्दा थियो। सिन्धुपाल्चोकमा उनी विरुद्ध व्यक्ति बेपत्ता पारेको कसुरमा मुद्दा दर्ता थियो, जहाँ बमजनका भिक्षु फुलमाया रुम्बालाई बेपत्ता पारिएको आरोप थियो। यो अभियोगमा उनी सुरुमा 3 लाख रुपियाँ धरौटी माग गरिएको थियो। पछि फैसलामा 25 कार्तिकमा न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले सफाई दिएको थियो। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नेकपा माओवादी केन्द्रको टोली कपिलवस्तु पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित केन्द्रीय नेताहरूको टोली हिजो साँझ नै कपिलवस्तु पुगेको छ। आज बिहान प्रचण्ड सहितको टोलीले बाणगङ्गा नगरपालिकामा मर्निङ वाक गर्नुको साथै स्थानीयहरूसँग भलाकुसारी गरेको छ। मर्निङ वाकमा पूर्व उपराष्ट्रपति समेत रहेका माओवादी नेता नन्दकिशोर पुन, प्रवक्ता अग्नि सापकोटा लगायत स्थानीय नेता कार्यकर्ता सहभागी थिए। सहायक रथी रोशन खड्का लाइन एरेस्टमा, कल्याणकारी कोषको करोडौं रकम गायब भएको आरोप, सेनाभित्र ठूलो तहल्का सुरु भएको छ। सैनिक कोषको अनियमितता एकपछि अर्को गर्दै बाहिरिँदै गर्दा के यो सेनाभित्रकै सबैभन्दा ठूलो आर्थिक घोटाला हो? पुरा भिडियो हेर्नुहोस्। यस्तो छ रहस्य। नेपाली सेनाका सहायक रथी रोशन खड्का लाइन एरेस्टमा परेका छन्। उनलाई अनुसन्धानको लागि लाइन एरेस्ट गरी सैनिक हिरासतमा राखिएको छ। कल्याणकारी कोषको रकम हिनामिना गरेको आरोपमा उनलाई सैनिक हिरासतमा लिएको हो। कल्याणकारी कोषको रकम हिनामिना भएको विषयमा सामान्य सोधपुछ चलिरहेको छ, सैनिक उच्च स्रोतले भन्यो। सहायक रथी खड्कालाई बुधबार सैनिक हिरासतमा राखिएको स्रोतको दावी छ। कोषको 7 करोड रुपियाँ हिनामिना भएको सन्दर्भमा सेनाभित्र छानबिन चलिरहेको छ। कल्याणकारी निर्देशनालय अन्तर्गत आवास तथा बीमा शाखामा आर्थिक वर्ष 2078-79 र 79-80मा अनियमितता विषयमा महासेनानी उत्तम सापकोटाको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी बोर्ड गठन गरेर छानबिन थालिएको थियो। विदेशमा भने नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा इज्जत पाउने गरेको आर्जोले सुनाइन्। म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्। अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भएर होइन। काठमाडौँमा आयोजित एक कार्यक्रममा भने, नेपालको परराष्ट्र मन्त्री भएर मैले त्यो इज्जत पाएको छु, त्यसमा भाग्यमानी ठान्छु, तर देशभित्र आउँदा चाहिँ मलाई डिप्रेसन नै हुन्छ। नेपाली मिडियाले राम्रोभन्दा नराम्रो कुराको रिपोर्टिङलाई प्राथमिकता दिँदा नकारात्मकताले बढावा पाएको उनको गुनासो छ। यहाँ त ढुङ्गा हान्या छ, गाली गर्या छ, सबै नराम्रो भन्या छ, ओभरअलमा यसले राष्ट्रिय माहौल नै बिगारेको छ। आर्जु भन्छन्, पेपर हेऱ्यो उही नराम्रो मात्र, राम्रो कुराको त रिपोर्टिङ नै हुँदैन यहाँ, नराम्रो कुरालाई चाहिँ एकदमै हाइलाइट गरिन्छ। राजावादी आन्दोलनलाई बढी महत्त्व दिएको भन्दै मिडियासँग उनको थप असन्तुष्टि देखियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव हरियाली क्रान्तिमा जुटेका छन्। के यो नेताको साँच्चीकै कृषि प्रेम हो कि राजनीतिक रणनीति? विप्लवको यो अनौठो यात्रा र उनको गतिविधिबारे जान्न हामीसँगै रहनुहोस्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव कहिले कपिलवस्तुमा धान रोपिरहेका हुन्छन् त कहिले जुम्लामा स्याउका बिरुवा रोप्दै गरेका देखिन्छन्। केही समय अगाडि कालीकोट पुगेर भेडा फार्म उद्घाटन गरेका विप्लव 3 हप्ता पूर्वी नेपालको राजनीतिक एवं साङ्गठनिक भेटघाट र काठमाडौँमा समाजवादी मोर्चा लगायत पार्टीको विभिन्न कार्यक्रममा सहभागी भई कपिलवस्तु फर्किए। कपिलवस्तु फर्की विप्लव सचिवालय टोली लिएर शिवगढी केन्द्रीय कार्यालयबाट झन्डै 20 किलोमिटर दक्षिण उत्तरमा पार्टीले सञ्चालन गरेको जनकम्युनिसीमा पुगी आफूसहित 15 जनाको सचिवालय टोलीले अर्घाखाँचीको शीतगङ्गामा अकबरे खोर्सानी लगाइरहेका छन्।
सिद्धगङ्गा नगरपालिका 11 मान्द्रे स्थित कृषि जनकम्युनमा महासचिव विप्लव लगायत विप्लवका निजी सचिव अडिग बोगटी लगायतको टोली अकबरे खोर्सानी रोपिरहेको छ। देशलाई आत्मनिर्भर बनाउन उत्पादनमा जोड दिने पार्टीको नीति अनुरूप नेकपाले देशभर उत्पादन अभियानलाई व्यापक बनाएको पार्टी सम्बद्ध पत्रकार सङ्गठनका अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिए। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले राजीनामा दिएका छन्। सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले भट्टलाई गभर्नर बनाउने वचन दिएपछि उनले कार्यकारी निर्देशकबाट राजीनामा दिएको स्रोतले जनाएको छ। गभर्नर बन्नका लागि कार्यकारी पदमा रहने नरहने बारे कुनै नीतिगत उल्झन नरहे पनि भट्टले राजीनामा दिएका हुन्। कपिलवस्तुको शुद्धधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीलाई लक्षित गरेर गोली प्रहार भएको छ। चौधरीको निवासमा उनलाई नै लक्षित गरेर गैराती गोली प्रहार भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिए। गोली भित्तामा लागेको प्रहरीको भनाइ छ। राति विद्युत गएको समयमा चौधरीलाई शौचालय गएर फर्किने क्रममा गोली प्रहार भएको हो। घटनास्थलमा एक थान गोलीको खोका बरामद भएको नायब उपरीक्षक अधिकारीले बताए। घटनाबारे थप अनुसन्धान अघि बढेको उनले बताए। काठमाडौँको चन्द्रागिरीमा एकजना पुरुष घाँटीमा चोट लागेको अवस्थामा प्रहरीको सम्पर्कमा पुगेका छन्। वैशाख 1मा चन्द्रागिरी नगरपालिकामा पर्ने डाँडामा आफूलाई एउटा समूहले आक्रमण गरेर भागेको भन्दै हेटौँडा घर भएका नवराज दाहाल प्रहरीको सम्पर्कमा गएका हुन्। आक्रमण गर्नेहरूले आफ्नो साथबाट 30 लाख रुपियाँ लुटेर भागेको उनले प्रहरीसँग बताएका छन्। उनको घाँटीमा धारिलो हतियारले रोपेको चोट देखिएको छ। उनलाई उपचारको लागि वीर अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एकजना अधिकृतले जानकारी दिए। स्वामी बन्न भनेर हिँडेका दाहालले दुवै जानेहरूको टिकट काट्न रकम लिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। टिकट काट्नु भनेर बोकेको सो रकम लुटपाट भएको उनको जिकिर छ। प्रहरी वृत्त थानकोटका अनुसन्धान अधिकृतहरूले त्यसबारे अनुसन्धान गरिरहेका छन्। प्रहरीका एकजना अधिकृत भन्छन्, लुटपाट भए नभएको बारे हामी यकिन गर्दैछौँ।